धेरैले चाहिँ श्रमदान फुटाउने फटा मान्छे भन्छन् मलाई होइन, तर त्यसो हो जस्तो चाहिँ लाग्दैन। धरानका मेयर हर्क साम्पाङ, उहाँलाई चाहिँ म के भन्छु भने अब उत्पादनसँग जोडिन पनि म मेरो तर्फबाट चाहिँ विनम्र अनुरोध गर्दछु। अब
श्रम संस्कृति पार्टीका उपाध्यक्ष लीला सर पनि आज सहयोग गर्न आउनु भएको छ।
त्यो त भन्नु पर्यो नि त
यहाँ धान कस्तो फलेछ यसो मूल्याङ्कन गर्नुभयो होला?
है। धान हाम्रो सन्तोष सरले रोपेको धान सन्तोष सर जस्तै खाइलाग्दो धान रहेछ हो।
फलो।
हेर्नु न, बिहान हेर्नु न कति खँदिलो छ।
उहाँले जुन एक स्टेप अगाडि बढाउनु भयो, तर लीलाजी तपाईँलाई भोलि श्रम धरानका मेयर हर्क साम्पाङ श्रमका अभियन्ताले स्पष्टीकरण लिएर तपाईँलाई कारवाही
हेप्नु पनि एउटा सीमा पो हुन्छ त भने मान्छेलाई हेप्ने पनि होइन, त्यो हद गरेर त हेप्नु पाइँदैन के हुन्छ। लीला बुढाथोकी माओवादीमा हुँदाखेरि कस्तो थियो भनेर तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। अब यो कामलाई हामीले सकारात्मक लिनुपर्छ।
खेसरमा लाउने तरिकाले। अब यो 10 बिघामा धान रोपेको छ, यो अर्को हाम्रो नाटक मञ्चन हो, जनता सामु तपाईँहरूले पुर्याइदिनु होला।
श्रमपिता हर्क साम्पाङ होइन चाहिँ म पक्कै भन्छु।
जति गाली खाए पनि भन्नु खोज्नुहुन्न।
होइन, गाली त किन गाली, जसले गाली गर्छ त्यो मान्छे जतिको नबुझ्ने अबुझ कोही पनि होइन। हर्क साम्पाङ श्रमपिता भन्ने मान्छे मैले होइन भन्दाखेरि मलाई गाली गर्नुभयो भने तपाईँ नबुझ्ने हुनुहुन्छ। तपाईँ हर्क साम्पाङले मेयर भएर मात्रै काम गर्नु सिक्नुभयो कि त्योभन्दा अगाडि पनि काम गर्नुहुन्थ्यो? त्यो प्रश्न, त्यसको जवाब दिनुहोस् अनि बोल्नुहोस्।
तरिका
कसकोबाट पकाएर ल्याउनु भयो
ए
ए त्यो धर्म पनि जाँदैछ।
पकाउनु भयो ले,
हाम्रो चन्द्र भाइकोबाट
हामीले? यसै तोड्दाखेरि यसरी लिएर पकाएर बोकेर आउँथ्यौँ क्या।
यसरी पकाउनु भएको रहेछ नि,
राम्रो छ होइन?
कुखुरो
राम्रो।
हेर्नुहोस् त,
ए झोल जति चाहिँ सबै फाल्ने हो।
यहाँ हेर्नुहोस् त, ल ल ल ल हेर्नुहोस् है,
ल लानुहोस् त, अरू दिनुहोस्, कोहीले दिनुहोस्।
बनाउँदैछु होइन सर?
उहाँले एकचोटि भनेपछि आउनुहुने रहेछ।
हामी जान्छौँ। अब हजुर एकचोटि भनेपछि अब हाम्रो छलफल हुन्छ, त्यसपछि हामी आउला।
के छ सर अहिले पार्टी खोलिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ? पहिले त अब स्वतन्त्र भएर हिँड्नुभएको तपाईँ पनि होइन, उता मेयर पनि, कस्तो लागिरहेछ सर?
हो हो हो, राम्रो। पार्टी बेगर हुँदै हुँदैन। उहाँले पार्टी खोलेर राम्रो काम गर्नुभएको छ।
ल आज अब धान काट्ने तयारी हुँदैछ। यो बरपिपलको रुखमा बसेको पनि हाम्रो निकै भयो नि त।
धान काट्ने टोली, पत्रकारलाई धान काट्न लाउने भन्ने हाम्रो सोच छ।
धान काट्ने काटिहाल्छन् नि, काटेकै हो नि। के छ सर योचोटि धान कति फल्ने सम्भावना छ सर?
10 बिघामा बिघाको 70 ए 60 नै फले पनि 600 मन फल्नुपर्ने। कतिको फलेछ हेर्नुहोस् त, दाल पनि यसरी हाम्रो यहाँनिर आइरहेछ। ए हामीले यो हाम्रो ब्याड घडा थियो, ए ब्याड घडा थियो, यो काटेको हाम्रो होइन, यो यता थियो, यो यता हो, यो चाहिँ हाम्रो ब्याड घडा थियो, यो उतापट्टिको सबै हो हाम्रो।
भनेपछि यो काटेको चाहिँ होइन, यतापट्टि चाहिँ पर्यो, अनि उतापट्टि पनि होइन,
10 बिघा हो नि त।
उता पर
तपाईँ को पर
लु हेर्नु त कति फलेको छ हेर्नु त ल।
तपाईँ अस्ति नै आउनु भएको थियो नि होइन?
धान त जोड फलेछ
धान फलेको छ,
फल्या छ नि हौ धान।
धान फलिरहेको छ।
लक्ष्मी जय मा लक्ष्मी। अस्ति नै यहाँ बत्ती बाल्न चाहिँ आइएन,
हो लु है, हामी यसरी जोड्यौँ हो शेखरजी,
हो हिलोमा गुदु गुदु गुदु।
यसरी हामीले सुरु गऱ्यौँ।
होइन, ठिक छ, यो त राम्रो काम।
यहाँदेखि हाम्रो पाकेको छ,
श्रमदान भनेको उत्पादनसँग जोडिने कुरा पनि हो।
यसरी हुनु पर्यो। श्रमदान त्यो अनि श्रमदान भन्ने, अनि त्यसको उपलब्धि केही नहुने, अलिकति त्यो गर्दा गर्दै भस्किजाने, ठोस रूपमा नदेखिने टाइपको भयो क्या। त्यो चाहिँ सेवामुखी श्रमदान भयो, यो चाहिँ अलिकति उत्पादनमुखी। यहाँदेखि यो हाम्रो चाहिँ यहाँदेखि थियो, अब हामीले गर्ने यहाँदेखि आज हामीले यहाँदेखि काट्छौँ। त्यो निकाल्नुहोस् त, सुरु गरौँ। ल लाउँदो छ नि हौ, होइन त सन्तोषजी, हेर्नु त यो यता, यसले नै हामीलाई जोस ल्याउँछ नि। हाम्रो संयोजकको आइपुग्नु भयो शेखरजी, कृषि संयोजक।
नमस्कार है शेखरजी। खोइ
लु है सर, अब
अनि हाम्रो कृषि संयोजक के अरे खै भन्छन् फेरि।
सुरु गरियो होइन त सर? अब
एकदम यो असार 15मा रोप्या हो, हामीले रोपेका थियौँ। अब यसलाई चाहिँ आज काट्ने चरण, अरू अब पाक्ने क्रम छ, काट्दै जान्छौँ शेखरजी हामी।
यहाँदेखि यता चाहिँ पाक्यो हाम्रो है।
जस दुःख गरेको अहिले देखियो होइन त सर?
हो, एकदमै यो
फल देखेपछि चाहिँ आनन्द भयो।
निकै चित्त बुझ्दो फल्याएको छ, हेर्नु न, एकदम पाकेको छ।
एउटै हो के हो?
अब यो आज काट्ने हो।
काम गरी खाने हो शेखरजी,
ठिक छ सर।
काम गरी खानलाई के को लाज होइन, के को अप्ठ्यारो, के को लाज, काम गरी खानु पर्यो नि।
ल यो हो, यो गरा तल्लो गरा चाहिँ पाकेको भन्नुभएको,
यो र यो तिनवटा नर्मली चाहिँ 4-5 कट्ठा जस्तो चाहिँ पाकेको छ, यो चाहिँ काटिहाल्ने।
यता चाहिँ यति हो।
अब सुरु गऱ्यौँ है हामीले।
हजुर यो होइन तलैसम्म यो जति घुमेको छ नि तल गएर यसो तेर्सो घुमेको समेत हो। अनि यता जति रह्यो यता यिनीहरू परेसम्म हो।
मैले हात हालेँ।
परेछ।
ए समेजजी
ल ल ल सुरु गरौँ ल।
हात हालेँ मैले।
एलाउड एलाउड, तपाईँलाई एलाउड। उद्घाटन गर्नुहोस् ल।
यो जुत्ता त खोल्नु पर्ने रहेछ हौ, हिलो रहेछ भरे यो त ग्यास ग्यास हुन्छ।
ल सुरु गर्नुहोस्।
होइन सुरु गर्नु। यो अजम्बर र हामीले नै गरेका थियौँ है, अजम्बर र कामबाङलाई पनि सम्झाएको छौँ हामीले, उहाँ र हामीले नै यो गावा रोप्नु सुरु गरेका थियौँ सबै कमरेडहरूलाई।
लगायत सबै कमरेडहरूलाई
ल धान काट्न सुरु।
ताली खड्कजी ल।
जुत्ता खोल्नुहोस्, हिलो हुन्छ, ग्यास ग्यास।
हो हाम्रो
हौ यो धान नकाटेको पनि 5-10 वर्षै भएको थियो, मैले पनि
अब यो हाम्रो हँसिया,
10 वर्ष भएछ सर।
भएको थियो। यहाँ के धरान आइकन त गरेको थिइनँ, धरान आइकन त गरेको त गरेको थिएँ पत्रीमा, तर ग्याप भएको थियो।
ए ठिक छैन हाम्रो हँसिया?
ठिक छ ठिक छ।
अनि हाम्रो सन्त सरले त धान नकाटेको धेरै वर्ष भयो होला नि, पहिल्यैचोटि हो।
होइन अब यो
यो सबै एउटै किसिमको हँसिया हो।
पहिला पहाडमा गरिन्थ्यो,
यो हँसिया चाहिँ राम्रो किन्नुभएछ, कहाँ किन्नुभएको यो?
अब अहिले चाहिँ यहाँ काटेको छैन, अब काट्ने, अब धरानमा काट्ने कुरो भएन शेखरजी।
अब हामीले हाम्रो जीवन भइन्जेल काटिरहने भन्ने
यो चाहिँ अलिक राम्रो छ हँसिया है।
यो खोप्रे
यहाँ यो 6वटा छ। यो चाहिँ पहाडीले चलाउने खालको भनेर लिएर आएको।
हामीले धान रोपेको त्यही ठाउँबाट काट्न सुरु गऱ्यौँ। फलेकै छ नि होइन?
फलेको छैन।
फलेको छ होइन?
ल काटौँ न त अब
लटरमै फलो
तपाईँले त्यो जुत्ता ग्यास ग्यास हुन्छ हौ, खोल्नु हो हाम्रो सन्तोषजी।
एकछिन यहाँ विचार्छु, चिसो हुन्छ होला।
धान, लह लह फलेको छ, लह लह फलेको धान धम्माधम कटाइ छ
2-3 मिनटको 2-3 मिनटको
यो तल कतिको छोड्ने कतिको
हाम्रो।
काट्न थाल्यौँ हामीले।
राख्ने है?
हाम्रो बाउबाजेले गरिल्याएको होइन,
अब तपाईँको पनि एकछिनपछि मिल्छ होला नि त क्यामेरा राखेर।
म पनि थाल्छु नि सर।
आज उत्पादनसँग जोडियो है। धमाधम मधेसमा धान कटाइ। हाम्रो
ले
हामीले यसै तोड्दाखेरि यसरी लिएर पकाएर
चन्द्र भाइकोबाट
यसरी पकाउनु भएको छ नि।
बोकेर आउँथ्यौँ क्या।
राम्रो छ होइन? ल ल ल हेर्नुहोस् है,
ल ल लानुहोस् त, अरू दिनुहोस्, कोहीले दिनुहोस्।
बनाउँदैछु होइन सर?
रोस्ट बनाएर
यो पनि नाटकै हो,
ल ल ल
हेर्नुहोस् त, मैले नाटक गर्दैछु आज धान फलेको हेर्नुहोस् त भनेर।
तर खाँदाखेरि चाहिँ
श्रम संस्कृति पार्टीका उपाध्यक्ष भन्नु पर्यो होइन लीला सर, आज सहयोग गर्न आउनु भएको छ यहाँनिर, यता
हजुर त भन्नु पर्यो नि त। हजुर
श्रम गर्न आउनु भएको छ
श्रम गर्न। फले चाहिँ यसो मूल्याङ्कन गर्नुभयो होला।
धान हाम्रो सन्तोष सरले रोपेको धान
हाम्रो कृषि टोलीले।
हाम्रो यसको के अरे अगुवाई चाहिँ तपाईँले गर्नुभएको होला नि।
हो हो हो, हाम्रो सन्त तेम्बे, हामी
हाम्रो सन्तोष हाम्रो सरले नि रोप्नु भएको धान सन्तोष सर जस्तै खाइलाग्दो धान रहेछ। यो यो ए ए ए अँ ना अब अरूलाई
सन्तोष लिम्बू, सन्त तेम्बे, खड्ग मगर, टेकबहादुर तामाङ, प्रतिमा लामा अनि थुप्रो छन् हाम्रो। अब तपाईँले मलाई चिन्नुभयो, मेरो नाम लिनुभयो, तर हामी थुप्रो छौँ यहाँ।
यहाँ हेर्नु धान जब धान फलेछ।
धान लह लह
अब नेताको एउटा गुण चाहिँ हाम्रो सन्तोष सरसँग अलिकति भन्दा पनि धेरै गुण देखियो। किन भन्दैदेखि अब उहाँ डिग्री लगभग डिग्री नै हाम्रो सर हो, डिग्रीवाला सर।
मलाई धेरै चाहिँ उचालेर पछारिन्छ होला हौ लिलाजी,
तर अब उचालेर भन्दा पनि आज तपाईँको डिग्रीका सर्टिफिकेट बोकेका साथीहरू घमण्ड गरेर सडकमा छन्, घरमा छन्, होइन बस्तीमा छन्।
पछारियो भने फेरि साह्रो लडिन्छ नि।
उहाँहरू खेतमा काम गरिराख्नु भएको छ। भनेपछि एउटा जुन हुन्छ नि नेतामा हुने गुण चाहिँ हाम्रो सन्तोष सरसँग पनि देखिएको छ। अब पार्टीमा सबै व्यक्ति खराब हुन्छन् भन्ने पनि हुँदैन, अब सबै राम्रा हुन्छन् भन्ने पनि हुँदैन। तर एउटा कुरो म के चाहिँ भन्छु भने सन्तोष सरले जुन खालको एउटा अभियान चलाइराख्नु भएको छ, एउटा चाहिँ तपाईँको आर्थिक पाटोमा पनि हामी चाहिँ विश्वास गर्नुपर्छ। आर्थिक पाटो पनि हाम्रो चाहिँ जिन्दगी हो है भनेर जुन लागि परिराख्नु भएको छ नि, यो चाहिँ एकदम राम्रो पक्ष हो उहाँको। यो चाहिँ यसलाई यो उहाँलाई चाहिँ श्रमजीवी
अनि साथीहरू यता यता यता
नेता भन्नुपर्छ, श्रमजीवी
श्रमदान गर्ने, अब तर यसरी उत्पादनसँग गरियो भने अलिक प्रभावकारी हुन्छ कि भन्ने कुरो उठिरहेछ।
होइन। प्रभाव प्रभावकारी पनि हो, व्यवस्थापन पनि हो र भविष्य पनि हो। फेरि उत्पादनसँग जोडिएर काम गर्दा चाहिँ
यो
नमस्कार।
तपाईँलाई दुई तिनवटा विषयहरू चाहिँ एकदम फाइदा छ।
सत्य यसलाई चाहिँ हामीले आज काट्न सुरु गऱ्यौँ।
श्रम संस्कृति पार्टीले होइन, अहिले सङ्गठनको
यो चाहिँ
अब धान अलिक माथि काट्नु है।
विस्तारमा चाहिँ अहिले व्यस्त भइरहेको अवस्था छ भने यसलाई अब यो कामलाई हामीले सकारात्मक लिनुपर्छ र हामीले आफ्नो आफ्नो ठाउँबाट साथ सहयोग समर्थन पनि गर्नुपर्छ।
थ्रेसरमा लाउने तरिकाले।
किनभनेदेखि यो उहाँले हाम्रो सन्तोष सरले जुन खालको एउटा अभियान चलाउनु भएको छ नि, यो अभियानलाई हामीले नकार्न पनि सकिँदैन, यो अभियानलाई छोड्न पनि मिल्दैन। हामीले सकेको जानेको बुझेको साथ सहयोग दिनुपर्छ, उहाँलाई गर्नुपर्छ, उहाँ जतिको व्यक्तिलाई सहयोग गर्नुपर्छ। यस्तो टन्टलापुर घाममा तपाईँको चाहिँ त्यो खाना पनि अघि मैले देखिरहेको थियो, ऊ त्यो पाखामा चाहिँ खाना पकाएर डेक्ची पनि कालै बनाएर चाहिँ खाना पकाइराख्नु भएको थियो। भनेपछि उहाँलाई पनि त अब नेता, म चाहिँ माओवादीको नेता, अलिकति राम्रै ठाउँमा बस्नुपर्छ, घुमघाम गर्नुपर्छ, हिँड्नुपर्छ। कहाँ यस्तो उस्तो, म त हातमा चाहिँ यत्रो चाहिँ पढेको मान्छे, यत्रो सर्टिफिकेट बोकेको मान्छे भन्ने घमण्ड त आउँथ्यो होला नि त। तर त्यो घमण्डबाट टाढा हुनुहुन्छ। श्रमजीवी नेताको हामीले पद दिनुपर्छ सबैले। श्रममा पनि जीविकापार्जन हुन्छ, श्रममा विश्वास गर्नुपर्छ भन्ने एकजना व्यक्ति हाम्रो सन्तोष सर पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला हुन चाहिँ, तर भित्र हुनुहुन्छ होला, देखिएको चाहिँ अहिले उहाँ हो, हामीले देखेको चाहिँ। नाटक पनि भन्नुहुन्छ उहाँलाई। हो, त्यो नाटक भन्नेलाई चाहिँ यहाँ ल्याएर कुदाउनुपर्छ खेतमा, गट्याङ बनाएर कुदाउने। अनि त्यहाँबाट ठक्क सधैँ अब यो नाटकै यो धान पनि प्लास्टिकको बनाएको साथीभाइ हो, फेसबुकमा उमारेको धान हो यो, खेतमा उमारेको धान पनि होइन। अनि सबै प्लास्टिकको बनाएर गरेको। सन्तोषको रूप पनि एउटा चाहिँ देखावटी रूपमा हामीले चाहिँ बनाएको है, प्लास्टिकबाट बनाएको भन्नु पऱ्यो कि त्यो प्रमाणित गर्नु सक्नु पऱ्यो कि होइन भनेदेखि सन्तोष सरले गरेको सङ्घर्षलाई स्वीकार्न सक्नुपर्छ। एकजना साथीभाइहरूले जाउँ न त्यहाँ के रहेछ कसो रहेछ, हाम्रो सन्तोष सरको हाउभाव खत्रै छ हेरौँ भनेर भन्नुभयो। लु जाउँ न त है भने कि तपाईँ जानु मिल्दैन, तपाईँ अलिक ठुलै नेता पनि भइसकेको मान्छे कि मिल्दैन सन्तोषमा पनि भन्ने खालको कुराहरू पनि आयो क्या मलाई। कस्तो मिल्दैन हो, ठुलो सानो हामी कोही पनि छैन, सबै हामी एउटै हो, हामी सबै एउटै हो भनेर म आएको नभन्दै अब व्यस्त हुनुहुँदो रहेछ। अब उहाँ चाहिँ व्यस्त, म चाहिँ मस्त गर्नै मिलेन कि। अब उहाँ व्यस्त भएपछि म पनि व्यस्तै हुनु पऱ्यो। फेरि यहाँ अग्रज आदरणीय दाजु पनि हुनुहुन्छ अगाडि, अब उहाँको अगाडि यहाँ त उपरखुटी लगाएर यस्तो गरेर उभिने कुरो त भएन। काम गरेको ठाउँमा काम गर्नुपर्छ, नाचेको ठाउँमा नाच्नुपर्छ, हाँस्दै गरेको ठाउँमा हाँस्नुपर्छ। हामी सबैजना समावेशी राजनीति गर्नुपर्छ, हामी सबै समावेशी हुनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी सबै जसपा सबैलाई सम्मान गर्दै मान गर्दै एक आपसमा हातेमालो गरेर देश बनाउनुको लागि अगाडि बढ्नुपर्छ। कहाँ त्यो त छाडो मुछाड गरेको र अब राजनीति हुन्छ, त्यो हुँदैन त्यो। सबैजना मिलेर अगाडि बढ्नुपर्छ। जहाँ जहाँ जे जे भए पनि जसो जसो भए पनि गल्तीलाई चाहिँ गल्ती हो भन्न सक्नु पर्यो, राम्रोलाई राम्रो हो चाहिँ भन्न सक्नुपर्छ। फेरि हामीले फेरि त्यो गल्ती पनि लुकाउने अनि त्यो गल्तीमाथि नराम्रो राम्रो भनिदिने हो भने फेरि त्यो पहिलेको हाउरे भाउरे नेताभन्दा फरक हुँदैन।
एउटा गएर बल्ल सक्यो।
हो, निकै मेहनत गरिहाल्छ। मेरो फेरि तपाईँ र मेरो
गाली चाहिँ नगर्नु है, हाम्रो फेरि पत्रकारज्यूहरूले त गाली पनि गरिहाल्नुहुन्छ, गाली नगर्नु है। सन्तोष सरसँग धान काट्दैछु र तपाईँहरूले त गाली गर्नु पनि बेर लाउनुहुन्न हौ।
उत्पादनसँग पनि जोड्ने हर्क साम्पाङले भन्ने कुरो।
त्यही उत्पादनसँग जोड्ने भनेर त म आएको त नि। त्यही उत्पादनसँग जोडिने भिजन भएको हुनाले त्यो भिजनकै
ए सन्तजी, अब चाहिँ माथि माथि काटौँ।
एउटा हिस्सा पनि हाम्रो सन्तोष सर पनि जस्तो लागेर आज यसो हेर्नु त भन्नु हेर्नु, त्यही उत्पादनसँग जोडिएको हुनाले त आज म पनि काम गर्न आएको त यहाँ
लु तपाईँहरूलाई स्वागत छ है पत्रकारज्यूहरू।
लु यस्तै छ सर, अब यहाँ आएपछि त हँसिया समातिहाल्नुपर्छ भन्ने रहेछ।
लु ल्याउनु नि त हँसिया, तपाईँको हातमा रहेछ।
यी अघि मैले त धेरै लडाइसकेँ।
अब धान काट्नु पर्यो नि त होइन।
उहाँले एक कोला अघि लडाउनु।
हो हो
हो।
अब धान चाहिँ कता यताबाट काटौँ है त।
सुरु गरौँ न, तलतिरबाट पहिले सुरु, यहाँबाट बिचबाट सुरु गरौँ पहिले।
हो,
आउनु है सर, आउनु। अब यस्तै छ हौ।
पहिले त तर अलिक ऊ चाहिँ जोगाउँ है, त्यो बुट चाहिँ जोगाउँ।
ल ल, कटाइ दह्रो छ।
दह्रो छ हजुर, धान फल्दा पनि दह्रो छ, काम गर्दा पनि दह्रो, सबै कुरो हाम्रो गकिलै गकिलो छ
हो, धान दह्रो फलो यसपालि।
हजुर। फलेकै भन्नुपर्छ, एउटा दानामा गनौँ भने 150 दाना होला, गन्यो भने त्योभन्दा बेसी पनि होला।
हो
अनि त्यो नफलेको भन्दैन, फलेकै हुन्छ होइन।
हो,
अहिलेको साल हामीले पनि 700देखि 800 मनसम्म चाहिँ अन्दाज गरेको छु। अब हेरौँ, अब कसै कसैले भन्छ बिघामा 100 मनसम्म फलाएको छ भन्छ यहाँ।
यसमा कति बिघामा हो सर यो?
यो 10 बिघामा हामीले धान खेती गरेका छौँ उत्पादनसँग जोडिने भनेर होइन। सरसफाइ टिम जो धरान 19 को एउटा टिम छ, त्यो टिमले योजना बनाउँदै कार्यक्रम अन्तर्गत चाहिँ 10 बिघा जमिनमा हामीले यहाँ खेती गरेका छौँ र अहिले काट्ने बेला हो शेखरजी।
कृषि धरान कृषि उत्पादन टोली धरान 19। अब योभन्दा अगाडि हामीले नेकपा माओवादी केन्द्र धरान 19 भन्यौँ,
राम्रै फल्यो यसपालि।
यो फल्छ होला, कम्तीमा नि हामीले यसो एक्सपेक्ट गरेको चाहिँ 700-800 मन माथि नै फल्नुपर्ने हो।
किनभने तपाईँहरू पनि आउनुभयो श्रम संस्कृति पार्टी, हाम्रो स्वतन्त्र अभियन्ता राजेश खिम्दुङजी,
अब हेरौँ, यो फलाइ पनि ठिकै छ होइन। यो काली पोका साली पोका के के जाति आएको छ, यस्तो हो भने धान फल्छ पनि भन्छन् सबैले होइन।
धरान 19 कृषि उत्पादन टोली।
त्यसले गर्दाखेरि अब 700-800 मनसम्म चाहिँ हामीले फलाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ, आशा छ।
यसको चाहिँ अब हाम्रो कृषिको संयोजक चाहिँ हाम्रो सन्तोष एमपी हुनुहुन्छ उहाँ चाहिँ यसको इन्चार्ज हो, बुझ्नुभयो नि। अनि हाम्रो टोली यहाँ भयो उतै भोलि कोही कोषाध्यक्ष कोही चाहिँ सदस्यहरू भयौँ त।
अब यो धान चाहिँ के हुन्छ सर? अब यो कति टिम हुनुहुन्छ, के हुन्छ यो जस्तो?
यो के हुन्छ भन्ने कुरा चाहिँ हामी टिममा छलफल गर्न बाँकी नै छ
हजुर,
यता तल यो त्यो सबै
होइन। पहिला उठाइसकौँ अन्नलाई, उब्जाएको उत्पादित अन्नलाई चाहिँ पहिला जम्मा गरिसकौँ, त्यो पछाडि चाहिँ हामी के गर्ने कसो गर्ने सल्लाह गर्छौँ।
त्यहाँ मात्रै हो, माथि छ, पारी छ।
सबै साथीहरूसँग बसेर हामी बैठकबाट यो क्लियर गर्छौँ। शेखरजी,
कति टोली मिलेको सर यसमा?
मान्छे सङ्ख्या भन्नुभयो, सदस्य सङ्ख्या।
हजुर हजुर हजुर।
सदस्य सङ्ख्या त हामी वडाभरिका भनेपछि प्रायः सबै नै पऱ्यौँ होइन। हामी जो जो चाहिँ एउटा सरसफाइमा आबद्ध छौँ सबै पऱ्यौँ, तर त्यसमा नि स्पेसली हामी 18-20 जना चाहिँ अब अलिकति एक्टिभ छौँ भनौँ न।
हामी यहाँ लसुन रोप्छौँ, दाल रोप्छौँ।
पहिले पुरै बाँझो जमिन चाहिँ तपाईँहरूले सदुपयोग गर्नु,
अब अहिले हामी दाल रोप्छौँ।
हो, एकदमै यो 10औँ वर्ष लडेको जमिन थियो हाम्रै साथीहरूको।
अब हामीले त्यो माछा र गाई पालनहरूको यो अहिले तत्काल हुँदैन।
हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेर यसरी धान रोप्यौँ र यो लगभग राम्रो उब्जाउ पनि गर्न सफल भयौँ भन्ने हामीलाई विश्वास छ।
तत्काल चाहिँ हामी 2-4 साल धान र गहुँ किनभने त्यो प्लान बनाएर भोलि कार्यान्वयन भएन भने गाह्रो हुन्छ।
समयले साथ दियो भने हामीले यहाँ उब्जाउ भएको अन्नलाई, उत्पादित अन्नलाई राम्रै ढङ्गले हामीले कलेक्सन गर्न सक्छौँ।
यतिको त गर्न सक्ने भयो।
अब 2-4 दिन पानी नपर्दोस् है, 2-4 दिन केही हावाहुन्डरी नआइदोस्, कामना गरौँ। यति चाहिँ हामी प्रकृतिसँग कामना गर्छौँ।
जो सबैलाई निरन्तरता दिएर उत्पादनलाई अझै बढाउँदै लाने। जस्तो अब यो वर्ष त बाँझो जमिनलाई फोडेर गर्दा गर्दै अलिकति तपाईँहरूको भयो होला होइन,
हो, एकदम एकदम हामी नर्मली अब तुरन्त कुनै ठाउँमा चाहिँ लसुन हाल्छौँ, कुनै ठाउँमा त्यो के भन्छ रातो दाल हाल्छौँ होइन, एक लेयर, कुनै ठाउँमा मकै छर्छौँ, त्यो पनि उत्पादनै हो नि त। हामी गर्दै जान्छौँ क्रमशः।
मुसुरी।
अब स्टप लगातार हामी के के रोप्दा, के के छर्दा के के उम्रिन्छ, के के उमार्न सकिन्छ, के के अन्न बालीहरू उत्पादन गर्न सकिन्छ, सागसब्जीहरू उत्पादन गर्न सकिन्छ, सबैको लागि हामी अगाडि बढिरहेछौँ शेखरजी। यो निरन्तर रहिरहेको छ।
अब यो सोच चाहिँ कसरी आयो सर तपाईँमा, जुन अहिले यसरी गर्नुपर्छ भन्ने किसिमको यो
यो सोच चाहिँ विशेष गरेर म हाम्रो
सामूहिक खेती भनौँ न, सामूहिकै धान खेती भन्छ।
सरसफाइको सिलसिलामा हाम्रो राजेन्द्र किराँती दाई लगातार 2-4 हप्ता आउनुभएको थियो हामीसँग 19मा। अनि उहाँसँग कुरा गर्दाखेरि उहाँले तपाईँहरूले सरसफाइ मात्रै होइन उत्पादनसँग नै जोडिनुपर्छ भनेर चाहिँ भन्नुभयो। त्यही बेलादेखि नै एउटा सोच आयो। त्यो सोच आउनुको साथसाथै अब 2-4 वर्ष अगाडिदेखि नै हामीले यो ठाउँ चाहिँ हेरिरहेको थियौँ, के गर्ने हो कि के हुन्छ कि भनेर। ट्राई पनि गरिहेरेँ, मैले व्यक्तिगत रूपमा पनि ट्राई गरिहेरेँ, तर अलिकति व्यक्तिगत रूपमा असम्भव जस्तो, ठुलो एरिया हुने जस्तो देखियो। त्यो पश्चात साथीहरूसँग मैले कुरा राखेँ, सन्तोषजीलाई मैले भनेँ, अनि यसो यसो चाहिँ हुँदैछ होइन, त्यहाँ हामीसँग जग्गा पनि अभाइलेबल हुन्छ सायदै, कुरा राख्यो भने मान्नुहुन्छ उहाँहरूले, त्यहाँनिर केही उत्पादन गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले यो ट्राई गरेका थियौँ। सन्तोषजी र मैले छलफल गऱ्यौँ, अनि प्रतिमाजीलाई कुरा राखियो, ललितजीलाई कुरा राखियो, हाम्रो टेकबहादुर तामाङजीलाई कुरा राखेँ मैले। सबैसँग कुरा हुँदाखेरि हुन्छ ल गरौँ न त, त्यो राम्रो कुरा हो होइन, सरसफाइ मात्रै होइन, सरसफाइ बाहेकको अर्को एउटा भरपर्दो चाहिँ प्रोग्राम रहन्छ भन्ने हिसाबले चाहिँ अगाडि सर्यौँ र यो काम हामीले यसरी सम्पन्न गरिरहेछौँ।
पहिले दुःख गरेको फल अहिले आइरहेछ यत्रो झ्याप्पै होइन।
होइन
ओइ हिलोमा गाडिएको यहाँ हेर्नु त, यस्तो मजाको छ है धानको बाला।
हो हो, जस पहिले दुःख गरेको केही न केही भयो,
अनि हिँडेर त धेरै लाग्छ नि टाइम।
आत्मसन्तुष्टि भनेको यसमा हुँदो रहेछ क्या। त्यो अस्तिको हिलो पानी झरी गर्मी सबै भुलिहाल्यौँ यो देखेपछि त। त्यसै
अझ पछि झारिसकेपछि अझै होइन।
अझै यसको भात खाँदाखेरि आहा, त्यो अरू किनेर खाएको भन्दा पनि यो साह्रै मिठो हुँदो हौ।
यो गोडमेल लगायत अब काम त धेरै गर्नु पर्यो, तपाईँहरूले पनि धेरै दुःख गर्नुभयो होइन।
पऱ्यो नि धेरै गाह्रो भयो नि त्यसो त। तर गाह्रो पनि भयो, तर एक किसिमको समूहमा गर्दा आनन्द पनि हुने रहेछ क्या। सामूहिक काम भनेको हामी मानवहरू भनेको जस समुदायमै बस्ने जातहरू भएर होला क्या। गाईबस्तुलाई त पशु पन्छीलाई त समुदाय मनपर्छ, एक्लै भयो भने कराउँछ। हामी त त्यो गलेको महसुस हुँदैन क्या। एक्लैले गर्नु हो भने त यही काट्नु पनि त गाह्रो हुन्थ्यो होला, खोला काट्नु पनि सकिँदैन थियो होला। अब समूहमा भएर एक किसिमको थकान महसुस चाहिँ हुँदैन रहेछ क्या।
फल्दाखेरि त आनन्द भयो नि त अहिले होइन?
आनन्द छ, खुसी लागेको छ हामीलाई। अब यो काम गरेको चाहिँ घामले पोलेको यो हामीलाई त्यस्तो महसुस छैन र हामीलाई यो धान काटिरहँदाखेरि चाडबाड आए जस्तो कि दसैँ तिहार माघे सङ्क्रान्ति आए जस्तो खुसीसँग हामी लागिरहेको।
तपाईँ पनि रोप्नदेखि यो बाँझो जमिन फाँड्नदेखि सबै आउनुभयो त्यो होइन, सबै टाइम होइन?
सुरुदेखि नै।
र म चाहिँ के हो भने सुदन किराँतीको पनि एउटा फ्यान पनि हो। म चाहिँ सकारात्मक फ्यान हो, किनभने उहाँको अन्तर्वार्ता पनि हेर्छु, उहाँका चाहिँ त्यो फेसबुकमा लेखेका चिजहरू पनि हेर्छु।
यो खानुहुन्छ यो खानुहुन्छ।
उहाँ सुदन किराँती चाहिँ खास गरी भन्यो भने नि माओवादी नेतामा एकदम राम्रो मान्छे हो। फेरि उहाँ चाहिँ राम्रो व्यक्ति हो उहाँ होइन। म उहाँको चाहिँ हमेसा विरोध गर्न पनि चाहन्न। सिधै कुरो भन्नुपर्दाखेरि
शुभकामना दिनुहुन्छ बरु तपाईँ त।
शुभकामनाहरू भेट्यो भने एउटा फोटो खिच्ने रहर छ क्या उहाँसँग पनि।
फेरि तपाईँको पार्टीले कारवाही गरिहाल्छ तपाईँलाई।
हजुर
मनोज भट्टराईलाई शुभकामना दिएर झन्डै कारवाही गर्यो होइन।
होइन, मनोज भट्टराईलाई धन्यवाद, तर मनोज भट्टराई र सुदन किराँती फरक हो। मनोज भट्टराई र सुदन किराँती फरक हो नि त, किनभने पार्टी एउटै भए पनि सुदन किराँतीको काम गर्ने तरिका, हरेक चिज गर्ने तरिका, उहाँ चाहिँ के अरे त्यो एयरपोर्टको विषयमा धेरै सुधार पनि गर्नुभएको छ उहाँले र निकै राम्रो भिजनहरू पनि ल्याउनु भएको छ। त्यही कारवाही गर्ने हुँदाखेरि सुदन किराँतीलाई लगभग लगभग निकै ठुलो समस्या पनि आइलाग्यो। र एउटा कुरो सुदन किराँती
संस्कृति शब्द हामीले भुल्यौँ, संस्कृति कल्चर होइन, लेबर कल्चर हामीले भुल्यौँ।
होइन, त्यो ठिक हो, उहाँको भनाइ ठिक हो।
हर्क साम्पाङलाई जसरी धन्यवाद दिनुभएको थियो नि, आज तपाईँले बोलेकै नाम चाहिँ हामीले राख्यौँ भनेर एकपटक धन्यवाद दिनु नि त ल सुदन किराँतीज्यूलाई।
सुदन किराँतीलाई होइन ठिकै छ, होइन धन्यवाद दिन कुन चाहिँ ठुलो कुरो छ त होइन। उहाँले अब कुनै बेला बोल्नु भएको थियो होला कुनै पनि चिजहरू, अब उहाँले बोलेकै शब्द त यो कार्यान्वयन त भएको पनि होइन होला, त्यही पनि अब मिल्न गयो क्या, संयोगवश त्यस्तो हुनु गयो।
तपाईँको टिमले त्योभन्दा अगाडि संस्कृति भनेर बोलेको सुनिएको थिएन क्या सर, त्यो भिडियोभन्दा अगाडि हेर्दा कहीँ सुनिएको थिएन।
अब यो विषयमा के
त्यो तथ्यगत कुरा हो सर, डेटामा जानु पऱ्यो नि हजुर जतिको मान्छे त।
होइन, डेटा होइन, मेरो तर्फबाट उहाँलाई कहिले पनि नकारात्मक छैन। मेरो तर्फबाट त जहिले पनि सङ्घर्षको लागि, जनता र राष्ट्रको लागि धन्यवादै छ मेरो। यो त्यत्तिकै युवा व्यक्तिलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने सुदन किराँती, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई हामीले जहाँसुकैबाट काम गरे पनि, जेसुकैबाट गरे पनि हामीले त्यत्तिको व्यक्तिलाई धन्यवाद दिनुपर्छ, दिनु पनि पर्छ र उहाँहरूलाई समस्या परेको बेलामा हामीले साथ सहयोग पनि गर्नुपर्छ,
हजुरको सर्वोच्च नेताले त सुदन किराँतीज्यू अब ठाउँ चाहिँ संस्कृतिमा छ हजुरलाई, त्यहाँ तपाईँको ठाउँ होइन भनेर बोलाउनु पनि भयो होइन, लेखेर स्ट्याटस लेखेर बोलाउने उहाँको चलन छ।
होइन समन्वय गर्नुपर्छ।
तपाईँ चाहिँ बोलाउनुहुन्छ कि बोलाउनुहुन्न उहाँलाई?
होइन कसले मैले
निम्तो दिनुहुन्छ कि दिनुहुन्न सुदनजीलाई?
होइन, मैले त त्यो अधिकार छैन, त्यो अधिकारभन्दा बाहिर गएर काम गर्नु पनि मिल्दैन। मैले अब व्यक्तिगत रूपमा अब मैले के भनेर भन्ने क्या उहाँलाई, अब त्यो खालको त्यो, किनभने म त उपाध्यक्ष न हो, अब अध्यक्षज्यू हुनुहुन्छ, अब हाम्रो आदरणीय राज्यहरू होइन, शुभेच्छा त ठिकै छ त, उहाँसँग त म त भेटेँ भने त 1-1.5 घन्टा बसेर छलफल गरेर होइन उहाँलाई आउनुहोस्, मिलेर काम गरौँ, साथ सहयोग गरागर गरौँ, जानुपर्छ, अब हिँड्नुपर्छ देश बनाउनको लागि, जनतालाई सेवा सुविधा दिनको लागि।
होइन, तपाईँको एउटा चाहना शुभेच्छा त हुन्छ नि,
तपाईँसँग भएका भिजन ल्याउनुहोस्, हामीसँग भएका भिजनहरू यो हुन्, तपाईँसँग भएका भिजनहरू के के छन् ल्याउनुहोस्, मिलेर काम गरौँ, राष्ट्र र जनताको हकहितमा काम गरौँ। म त भनिहाल्छु नि, आज सुदन किराँती जतिको ट्यालेन्ट व्यक्ति कोही पनि बाहुनको छोरो हुन्थ्यो भने आज 5 चोटि नभए पनि 4 चोटि मन्त्री खाइसक्थ्यो, काहीँ न काहीँबाट मन्त्री खाइसक्थ्यो क्या। यहाँ भन्ने त बानी छ, अब हुन त मेरो पनि अब सबैले भन्छन् खालि अर्कालाई आरोप लगाउन जान्दछ, अर्कालाई उ गर्न जान्दछ भन्छन्। मलाई मैले आरोप लगाएको होइन, यथार्थ कुरो गरेको हो, सिधै कुरो।
साम्प्रदायिक कुरा गर्यो भन्छ तपाईँलाई।
नाकको समस्या जहीँ तहीँ छ, नाकको समस्या जहीँ तहीँ छ। यो नाक चाहिँ अलिकति समस्या भइदियो, नाक समस्या भइदियो, दारी समस्या भइदियो, भाषा बोली सबै समस्या छ नेपालमा। यो कसैले लुकाउनै पर्दैन क्या सर, यो समस्या हो यो। मलाई यहाँ सन्तोष, हाम्रो सन्तोष सरले चाहिँ धान काट्दै हुनुहुन्छ, त्यहाँ नजाई भनेर त कसले भनेको छैन नि।
तपाईँलाई अब कारवाही गर्छ सर, यहाँ देखिन्छ गर्छ होला, बाहिर नगरे पनि पार्टीभित्र कुरा चाहिँ चल्छ क्या तपाईँको।
कसले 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 या सुन्नु न, राम्रो कामको लागि नि सन्तोष लिम्बूको पनि समर्थक हो म, राम्रो कामको लागि।
कमेन्टमा गएर हेर्नु त सन्तोष लिम्बूलाई हर्क साम्पाङ टिमले कसरी गाली गरेको छ हेर्नु त गएर।
त्यो कसले कहाँ कमनको कुरा नगर्नु न हौ, राम्रो कुरा काम गर्नु न एउटा कुरो। किनभने भोलि मैले राम्रो काम गरेँ भने सन्तोष सरले पनि मलाई सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
आज उहाँ खेतमा धान काट्दै हुनुहुन्थ्यो र पो म यहाँ आएँ त। एउटा कुरो, म पदै सर्वै सर्वा हो भनेर त्यो आस्था राख्ने व्यक्ति चाहिँ होइन नि, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षबाट मात्रै पद लिनुपर्छ भन्ने व्यक्ति हो म चाहिँ। फेरि सिधै कुरो, यहाँ मेरो दायाँ बायाँ लप्पन छ भने कुरै थिएन। माओवादीमा सुनसरी जिल्लाभरि व्यक्ति थिएन नि त, तर सुनसरी जिल्लाको अध्यक्ष त थिएन नि त म अखिल नेपाल यातायात मजदुर सङ्गठनको। कसैले होइन भन्ने हिम्मत गर्छ भने पार्टीभित्र पार्टी बाहिर कसैले त्यो हिम्मत गर्छ भने मसँग आउनुपर्छ, म देखाइदिन्छु। र म केन्द्रीय सदस्य त हो नि त पार्टीको, कोही कसैले होइन गफाडी भन्छ भनेदेखि म देखाइदिन्छु, मैले राखिरहेको छु। अब सङ्घर्ष गर्दै गर्दाखेरि अब उपाध्यक्ष पद पनि अब ठिकै छ, मलाई म सन्तुष्टि छु आफ्नो ठाउँमा। त्यो कसले के भन्नु भन्नेतिर म जान्न पनि, हामीले जुन आएको चिजलाई सम्मान गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, त्यो पनि एउटा क्षमता हो। फेरि त्यो ग्रहण गर्नु पनि क्षमता हो। त्यसै कारणले म के भन्न चाहन्छु भने यहाँ कसले के भन्नु कसले कसो भन्नु भन्नेतिर म जान्न, मैले के गरेँ भन्नेतिर जान्छु। म पहिले पनि त्यस्तै थिएँ। मनोज सरलाई गएर सोध्नुहोस्, मलाई मेरो एउटा तपाईँलाई एउटा प्रश्न यो पनि छ, लीला बुढाथोकी माओवादीमा हुँदाखेरि कस्तो थियो भनेर तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। मनोज सरले मलाई अहिले चाहिँ 17को वडा अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूले पनि मलाई बेला बेलामा भन्नुहुन्थ्यो क्या, लीलाजी तपाईँलाई सम्झाउन चाहिँ कुन वकिल पठाउँ भनेर होइन, अनि सभ्य भाषामा। तर उहाँको एउटा बानी चाहिँ के चाहिँ राम्रो थियो भनेदेखि केही न केही कुराहरू राम्रो पनि हुनुहुन्छ। जस्तै मैले फोन गरेँ भने उहाँ कहीँ मिटिङमा हुनुहुन्छ भने चाहिँ त्यो मिटिङ सक्ने बित्तिकै तुरन्त रिप्लाई गरिहाल्ने क्या। पनि तपाईँहरूलाई यो कुरा पनि म ढुक्क दिलाउन चाहन्छु, म त्यो के अरे कसले के दिन्छ कसले कसो गर्छ कहाँ के हुन्छ भन्ने हिसाबले त्यो खोज्दै हिँड्ने र म त्यो चियो चर्चा गर्ने मान्छे होइन। म कहाँ कि भेटेँ भने म परिवार बालबच्चा छोराछोरीलाई पनि मेरो त्यही अनुसारको कारबाही हुन्छ, सङ्गठनमा पनि त्यही अनुसारको कारबाही हुन्छ, समाजमा पनि त्यही अनुसारको कारबाही हुन्छ। त्यही भएर होला आज लामो समय पछाडि धरान सत्रका सङ्घ संस्थाहरूले पनि मलाई दुई तिनवटा पदहरू पनि अहिले मलाई उहाँहरूले दिइराख्नु भएको छ, त्यो पद पनि मैले सम्हालिरहेको छु। सिधै कुरो, जनताबाट पद पाउनु त ठुलो कुरा पो त।
उत्पादन हामीले धान काट्दैछौँ, असार 15 गते रोपेको धान दिवस मनाएको कुरा। यसो हेर्दा त कस्तो महसुस भइरहेछ भने धान रोप्दा हामीले छिटो रोपिसकेका थियौँ, अनि आज त्यो धान रोपेको जस्तै छिटो हुन्छ भनेर हामीले 6-7 जना मात्र बोलाएको थियौँ कि वास्तवमा पत्रकारहरूसँग 10-12 जना हुन्छ होला भन्ने थियो, काट्ने चाहिँ 5-6 जना मात्र। भरे त तेल निकालिहाल्यो नि। यो हेर्नु न, एकपल्ट दुईपल्ट तिनपल्ट यति काट्दाखेरि नै मुठी भरिहाल्छ यो। अनि त्यसो भएको कारणले उत्पादन चाहिँ भएको देखिन्छ। अब हेरौँ, धान झाँटेपछि थाहा हुन्छ अरू।
श्रमदानतिर पनि तपाईँ निकै जोडिनु भयो होइन सर? यता मेयर हर्क साम्पाङको श्रमदानमा
हजुर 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 हजुर। धेरैले चाहिँ श्रमदान फुटाउने फटा मान्छे भन्छन् मलाई होइन, श्रमदान फुटाउने फटा मान्छे भन्छन्, तर त्यसो हो जस्तो चाहिँ लाग्दैन मलाई।
अहिले
चाहिँ जनता धरानमा जसले राम्रो काम गरोस् सबैलाई म चाहिँ साथ सहयोग दिएर अगाडि बढ्ने मान्छे हो। त्यही भएर त श्रम संस्कृति पार्टीका धरानका उपाध्यक्ष लीला बुढाथोकी त यहाँ देख्नु पनि त्यहाँ आउनु भएको छ नि त।
आउनुभयो
यो हाम्रो सहकार्य राम्रो कामलाई जोसुकै होस्, श्रम संस्कृति पार्टी धरानका उपाध्यक्ष लीला बुढाथोकी आउनु भनेको चाहिँ यो हाम्रो काम ठिकै होला भनेर त आउनु भयो होला नि त। त्यस्तै गरी सामाजिक अभियन्ता राजेश खिम्दुङको पनि उपस्थित छ, देख्नु पनि त्यहाँ।
त्यही।
किन आउनुभयो भन्दाखेरि यो हामीले गरेको काम चाहिँ राम्रो छ है, यसलाई अनुमोदन गर्न उहाँहरू आउनु भएको छ। उहाँहरूलाई मैले अघि नै पनि स्वागत गरेको छु, धन्यवाद दिएको छु। अहिले हामी चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ सर्वोच्च चाहिँ नेता भन्दा रहेछन् धेरैले, चाहिँ अध्यक्ष धरानका मेयर हर्क साम्पाङ, उहाँलाई चाहिँ म के भन्छु भने अब उत्पादनसँग जोडिन पनि यसरी दसौँ बिघामा बिसौँ बिघामा उत्पादनसँग जोडिन पनि म मेरो तर्फबाट एउटा धरानको नागरिकको तर्फबाट एउटा सचेत धरानेको तर्फबाट चाहिँ विनम्र अनुरोध गर्दछु। उहाँले ढुङ्गा बोक्दाखेरि, माटो छुँदाखेरि, पसिना बगाउँदाखेरि, नङ्ग्रा ठेउँदाखेरि, औजारहरू चलाउँदाखेरि देश बनाउनु पर्छ भन्ने उहाँको त्यो एउटा मोटो भनाइ छ, त्यो त राम्रो कुरा हो। तर त्यति मात्र चाहिँ होइन, त्योभन्दा अगाडि बढेर धान उत्पादन गर्नुपर्छ, मकै उत्पादन गर्नुपर्छ, कोदो उत्पादन गर्नुपर्छ, गहुँ उत्पादन गर्नुपर्छ, उत्पादनसँग जस्तै बेसार उत्पादन गर्छ, उहाँले बेसारको फ्याक्ट्री पनि गर्नुभएको छ होइन, त्यसरी अगाडि बढ्नुपर्छ। उहाँ चाहिँ गम्भीर रूपमा त्यसरी अगाडि बढ्नुहोस् भन्ने मेरो तपाईँलाई तपाईँको मिडियाबाट उहाँलाई मेरो चाहिँ सुझाव छ। सुझाव त मान्नुहुन्न यद्यपि, सुझाव छ उहाँलाई, सुझाव उहाँले मान्नुहुन्न। अब मेरो त कहाँ मान्नुहुन्छ, म त झन् विरोधी परेँ होइन, विरोधीको रूपमा लिनुहुन्छ नि त मलाई। तर मेरो चाहिँ म चाहिँ उहाँको सहयोगी है। फेरि चाहिँ म चाहिँ शुभचिन्तक हो उहाँको। 16औंपल्ट श्रम अभियानमा लीलाजी यहीँ हुनुहुन्छ।
कति रहन्छ कि खै कति
16औंपल्ट मेरो टोली लिएर श्रम अभियानमा हिँडेको मान्छेमा पर्छु नि म त।
श्रमको त नि, श्रमको बारेमा अलिकति बोल्नु मिल्छ सन्तोष सर?
बोल्नु न के भएको छ तेरिका हो।
तपाईँसँग अनुमति लिनु पऱ्यो, फेरि मेरो खेतमा आएर यो बाठो भयो भन्नु
अहिले लिनु, बोल्नु न, बोल्नु। तपाईँ बोल्नुहोस् न, तपाईँहरूको पाहुना हो नि त मेरो त हौ, हाम्रो टोलीको पाहुना हो तपाईँहरू, बोल्नु न के भएको छ।
यहाँ आउनुहोस् न सर,
होइन। श्रम संस्कृतिको कुरा, ए श्रमको बारेमा निकाल्नु भयो कि एक दुईवटा कुरा हाम्रो सन्तोष सर
के गरेर भन्नु
हजुर होइन, रिसाउँदिनँ, किन रिसाउनु?
रिसाउनु त हुन्छ नि, यो खालि यहाँ बोल्न आएछ भनेर।
होइन होइन, रिसाउँदिनँ म, रिसाउँदिनँ।
श्रमको एक मिनट उभिनु त कति काम गर्नु छ यहाँ सुन्नु ल, एक मिनट ल सन्तोष सर नि, श्रम अभियानमा जाँदाखेरि माइक बोकेर गाडीका गाडी मान्छे लिएर गएर त्यहाँ चाहिँ लिडर, आफ्नो लिडर बनेर त्यहाँ दाजुभाइ दिदीबहिनी तपाईँहरू यता लाइन लाग्नुहोस्, यता ब्यानर राख्नुहोस्, यता यसो गर्नुहोस्, ल है भिरपाखामा लडिन्छ, बिस्तारै बिस्तारै हाम्रो टिम चाहिँ यता आउनुहोस् यता आउनुहोस् भन्ने व्यक्ति हो म।
होइन होइन होइन, तपाईँ गर्नु न, म हो हो
मैले देखेको कुरा त बोल्नु पाउँछु नि मैले, के त गाली गर्नुहुन्छ मलाई?
होइन, पाउन त होइन, तपाईँलाई कारबाही गर्छ नि फेरि, म त डर लाग्छ, तर तपाईँले भन्नु चाहिँ भएको चाहिँ हो यथार्थ।
कसलाई यहाँ तपाईँले त्यो कुरा बोलेको हो क्या, किनभने हामी त्यतिखेर सँगै थियौँ क्या श्रममा, त्यो भिडमा तपाईँले त्यो त गर्नुभएको हो नि त माइक बोकेर।
त्यो भूमिका निभाए कि निभाएन होइन, सँगै सँगै होइन, मैले तपाईँ जस्ता मान्छे
अरूको सर नि सर बोला, अरूको प्रशंसा गर्नु पनि मुटुमा हिम्मत चाहिन्छ। एकछिन दिनुहोस् न सर उहाँलाई प्रशंसा, तपाईँको कामलाई राम्रो त राम्रो भन्नु
ए दिनु ल, ठिक छ, ल ल ल ल, ठिक छ ठिक छ
होइन,
पऱ्यो नि।
ठिक छ।
यहाँ सुन्नु, राम्रो कुरा त राम्रो, उहाँले त्यो भिरपाखामा जनता लिएर गएर गाडीका गाडी मान्छे लिएर गएर तपाईँको माइक बोकेर माइक घरि यतातिर चिप्लिन्थ्यो, यो ओके टोपी पनि बोक्नु भएको थियो सायद, एउटा सानो देखेको थिएँ मैले।
हो हजुर,
अनि त्यो जनताहरू लिएर गएर उहाँले काम गराएको मान्छे हो भनेपछि अनि उहाँ चाहिँ श्रममा आस्था राख्ने व्यक्ति हो कि श्रमको विरोध व्यक्ति हो त? त्यो कामले पनि प्रमाणित गर्छ क्या।
यो धानबाट पनि यो धान फलेको के श्रम नगरे फल्थ्यो त होइन
आज तपाईँको माओवादीको कुन चाहिँ नेताले यसरी धान काटेको छ भनिहाल्नु पनि मिल्दैन। हाम्रो विप्लव कमरेडले पनि कता कता त्यो खेती गरिराख्नु भएको छ, तर पूर्वमा चाहिँ पूर्वको हकमा चाहिँ हाम्रो सन्तोष सर जतिको आँट र हिम्मत राखेर कसले काम गरेको छ होइन, उहाँको टिमसहित।
हाम्रो टिमले भन्नु न, सन्त तेबे खड्ग मगर लगायतको हाम्रो टिम, प्रतिमा लामा।
तर विशेष गरी चाहिँ उहाँलाई मैले चिनेको हुनाले आज सर्टिफिकेट त उहाँले देखाउनु भएन नि त कति पढ्नु भएको छ भनेर। त्यो सर्टिफिकेटले धान काट्छ त यहाँ हेर्नु त, उहाँ हिल्लै र फिल्लै भएर ब्याङ्की ब्याङ्राङ कि ब्याङ्राङ काम गरिराख्नु भएको छ भनेपछि त्यत्तिको व्यक्तिलाई स्वीकार्नुपर्छ क्या सबैले। उहाँ जुनसुकै पार्टीको होस् अथवा चाहिँ पार्टीकै नहोस् क्या, तर यत्तिको व्यक्तिलाई स्वीकार्नुपर्छ। काम गरेको हो, मान्छे ठिक हो, राम्रो छ, समाजमा पनि काम गरिराखेको छ, खटिराखेको छ, खेतमा पनि धान काटिरहेको छ, धान पनि सन्तोष लिम्बूको टिमले नै रोपेको हो भन्न सक्नुपर्छ क्या। यो मैले देखेको छु र मैले बोलेको। आज म पनि यहाँ त्यसै आएको होइन नि, के यहाँ मजा गर्न आएको त म पनि।
सर? अहिले यसो अब तपाईँलाई मैले अघि बिदा गरिसकेको थिएँ, अब एउटा सोधिहाल्नु पऱ्यो फेरि।
म कति म धान काट्दा काट्दा
जस्तो यस्तो भन्छ कि ब्यालेन्स बाइनरी भन्छ, यता 1 किलोको ढक यता 1 किलोको ढक भने बराबर भने बराबर हुन्छ नि, त्यसलाई चाहिँ ब्यालेन्स बाइनरी भन्छ क्या होइन।
हजुर हो हो हो
अहिले हर्क साम्पाङ र सन्तोष लिम्बू चाहिँ ब्यालेन्स बाइनरी हो कि, यता जति वेट छ नि हर्कको त्यति नै वेट सन्तोषजीको छ अरे।
हो
अहिले सन्तोषजीले चाहिँ एकदमै काउन्टर गरिरहेको छ, प्रतिपक्षको भूमिका चाहिँ उहाँले निभाइरहेको छ भन्ने कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
सन्तोष सरले
श्रम संस्कृति पार्टीको मेयरको, तपाईँको मेयरकै,
ए प्रतिपक्षको प्रतिपक्ष पनि हुनुपर्छ।
किन उहाँलाई गाली देख्नु भएको छ नि।
यहाँ सुन्नु न, प्रतिपक्ष पनि हुनुपर्छ, प्रतिपक्ष पनि हुनुपर्छ, यो राष्ट्रको नियम हो कि। अब उहाँ प्रतिपक्षमा उभिए पनि अथवा हाम्रो पार्टीको साथीभाइहरूले गाली गरे पनि जे जे गरे पनि जसो जसो काम त गरेको हो नि त। हामीले प्रतिपक्ष विपक्ष हामी यही चिजमा चाहिँ हामी जहिले पनि नेपालको राजनीति नै प्रतिपक्ष विपक्ष प्रतिपक्ष पक्ष भन्नेमै सकियो क्या नेपालको राजनीति चाहिँ। तर अब आउँदा दिनमा चाहिँ यी शब्दहरू खारेज गरौँ न, हामी खारेज गरौँ क्या। सन्तोष कुन पार्टीको छोडिदिउँ, राम्रो काम गरेको छ भने ल ठिक छ है तपाईँले गरेको काम छ, उहाँलाई के समस्या पऱ्यो घडाघुडुप जाने। हामीले पनि राम्रो काम गरेको छ भने सन्तोष सरले पनि के समस्या पऱ्यो बुढाथोकीलाई ल जाउँ घडाघुडुप भन्ने त्यो भावना चाहिँ खुल्ला बनाउनु पर्छ।
दुई, आज तपाईँको अध्यक्षले खानेपानी बोर्डको बाइक लिएर पाँचथर इलाम खोटाङ भोजपुर जान मिल्ने
त्यो चाहिँ अब त्यो चाहिँ मलाई थाहा भयो, त्यो चाहिँ कानुन प्रक्रिया।
थाहा भएन भनिदिने, यस्तो गाह्रो प्रश्न आउनु बित्तिकै चाहिँ।
त्यसलाई चाहिँ तपाईँले त्यो चाहिँ ठिक होइन भनिदिनु न, त्यो चाहिँ ठिक होइन, अरू ठिकै छ मेरो अध्यक्ष।
अनि सुशासनको कुरा गर्ने,
फेरि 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 तपाईँको के अरे उसमा नसिकाउनु न नसिकाउनु,
होइन
सन्तोष सरले नसिकाउनु
नसिकाउनु सर, लाइभमा हुनुहुन्छ तपाईँहरू।
होइन, सन्तोष सरले पनि सिकाइरहनुहुन्छ फेरि होइन, यो त होइन, त्यो ठिक
होइन, मैले ठटेली पारा भनेको त्यो चाहिँ ठिक होइन भनिदिनु न। त्यो
अनि त्यो चाहिँ झोले भइहाल्यो नि त्यो सोद्धाखेरि।
होइन। यहाँ सुन्ने एउटा कुरो, अब त्यो बाइकको त्यो भनेको स्थानीय सरकारको कानुन विधि विधान प्रक्रिया के हो त्यो मलाई थाहा छैन।
अफिस टाइमभन्दा बाहिर चढ्नु पाइँदैन क्या सर।
ए
हिजो उहाँ नि हो भान्चोकमा गाडी रोक्ने।
अब अफिस टाइम भन्दा पाइँदैन भने नि अब यो विषयमा चाहिँ अब के हो कसो कसरी तपाईँ त्यसो भन्नुहुन्छ, उहाँ के अरे उहाँ बस्तीमा यो प्रश्न उठेको छ, यो बोल्दै भन्दै आउनुहुन्छ साथीभाइहरू। म कति कुराहरू म बोल्दिनँ पनि, किन बोल्दिनँ भनेदेखि अब थाहा छैन नि त, थाहा नभएको कुरा बोल्नु मिल्दैन। अब यो विषयमा नि स्थानीय सरकारको कानुन विधि विधान प्रक्रिया के हो मलाई पूर्ण रूपमा जानकारी छैन। जानकारी
पढ्नु न सर, पढ्नु गएर पढ्नु, पल्टाएर पढ्नु, त्यहाँ चढ्नु हुँदैन भन्ने
किनभने अफिस टाइमभरि मिल्छ, बाँकी मिल्दैन। किन त्यो उहाँहरूको साम्पाङ होइन, अफिस टाइम भन्दा पनि उहाँ श्रम संस्कृति पार्टीको कार्यक्रमहरूमा पनि लानुभयो भन्ने आरोप छ।
होइन, अफिस टाइममै होइन, अफिस
होइन। अस्तिको तरेर आउँदा त बाइकमा त आउनु भएको थिएन
त्यो बाइक चाहिँ खानेपानीको बाइक रहेछ है।
खानेपानी।
होन्डाले दिएको हो चाहिँ भनेर हामीले पनि सुनेको, होन्डाले दिएको भनेर चाहिँ सुनेको।
त्यो चाहिँ यसो हो, तपाईँ अब प्रश्न गर्दै हुनुहुन्छ, मलाई अलिकति बोल्नु दिनुहोस्। त्यो चाहिँ के हो भनेदेखि त्यो एउटा चर्चा पाएको विषय हो। किनभने खानेपानी बोर्ड भनेको पनि सरकारी कार्यालय भयो, उहाँ चाहिँ मेयर पनि हो, खानेपानी बोर्डको पनि अध्यक्ष हो। अब त्यो कानुनी प्रक्रिया विधिसङ्गत रूपमा उहाँ बोर्डको अध्यक्ष हो कि होइन भन्ने कुरा उहाँले अलिकति मिचेर अर्थात् मिचेर चाहिँ उहाँले गर्नुभयो कि के हो त्यो भन्ने कुरा आइरहेछ। त्यसो भएको कारणले गर्दा त्यो चाहिँ सरकारी अफिसकै बाइक भएको कारणले गर्दा उहाँले सरकारी काम कारवाही गर्दाखेरि उहाँले त्यो चाहिँ प्रयोग गर्न पाउँदा हामीले क्वेसन, जनताले क्वेसन उठाउनुहुन्न, विरोधीले पनि प्रश्न उठाउनुहुन्न। किनभने धरानका पिता, धरानका चाहिँ प्रमुखले खानेपानीको पनि अध्यक्षले त्यो खानेपानीको चाहिँ गाडी चढ्नुभयो भन्ने कुराबाट त्यसलाई स्वाभाविक रूपमा लिइन्छ। तर उहाँले जब चाहिँ श्रम संस्कृति पार्टीको एउटा अध्यक्ष भइकन उहाँ चाहिँ त्यसका नेता, त्यसको नेतृत्व अभियन्ताबाट चाहिँ नेता हुने क्रममा बढिरहँदाखेरि उहाँले त्यो बाइक प्रयोग गर्नुभयो भन्ने कुरामा मैले फेरि धरानको सन्दर्भमा सबैभन्दा एक नम्बरको विरोधी सन्तोष लिम्बूले विरोध गर्यो भन्ने फेरि मिडियाले त्यो भन्लान्, तर यथार्थ कुरा बोल्न चाहन्छु म। र यस्ता समस्याहरू आयो भनेदेखि यस्ता समस्याहरू भयो, यस्ता समस्या यस्ता
सर एकछिन आउनुहोस् त हजुर, तपाईँको सक्यो एकैछिन सक्यो कि छ बोल्नु? सक्यो होला, तपाईँ नबोल्नुहोस्, मैले भन्दै थिएँ कि।
ल ल ठिक छ, ठिक छ, होइन ठिक छ, म थोरै बोल्छु, म धेरै लामो पनि बोल्दिनँ, हामी सक्नु पनि छ होइन, सक्नु पनि छ, सक्नु पनि छ, सक्नु पनि छ।
तपाईँ त बोल्नै पर्यो अब, तपाईँकै पालो, तपाईँकै पालो। अब
त्यसले गर्दाखेरि उहाँले चाहिँ आफै पनि स्वीकार, सम्भवतः तपाईँले प्रश्न सोधे जस्तो लाग्छ, तपाईँको इन्टरभ्यू हेरिदिरहेको थिएँ मैले, त्यो कसरी चाहिँ त्यो उहाँले स्वीकार्नुभयो भन्ने कुरा गर्दा तपाईँको त पुरानो लगौटी रहेछ नि त, लगौटियालाई त वस्तुगत यथार्थ थाहा हुन्छ फेरि। अनि धेरै कुरो फेरि तपाईँले सोधेको कुरामा उहाँ क्यामेराबाट भाग्नु पनि हुन्छ भन्ने सुनेको थिएँ। अनि त्यतिखेर फ्याट्ट भन्नुभयो, अक्क न भक्क पर्नुभयो उहाँले स्वीकारिहाल्नुभयो। स्वीकारिहालेको कुरा फेरि फेरि चाहिँ नदुरैकन चाहिँ त्यो त्यहाँ स्वीकार्नु भयो।
काहीँ पनि स्वीकार थिएन, त्यहाँ स्वीकार।
तर स्वीकारिसकेपछि अरू अब फर्दर श्रम संस्कृति पार्टीको कार्यक्रमहरूमा त्यो बाइक र चाहिँ स्कर्पियो नचढे हुन्थ्यो नि त। हामी जनताको चाहिँ अपेक्षा त त्यो त। म फेरि एक नम्बर विरोधी भएर बोलेको होइन, धरानी जनता भएर बोलेको।
विधिको कुरा, विधान प्रक्रियाको कुरा
विधिको कुरा, शासनको कुरा, ल अर्डरको कुरा, प्रक्रियाको कुरा है चाहिँ त्यो चाहिँ साँच्चीकै सुशासनको चाहिँ ठेकेदारी मै हुँ भनेर हर्क साम्पाङले भनिरहेको परिस्थितिमा व्यवहार त त्यसरी देखाउँदाखेरि चाहिँ
हामीले हजुर बोल्दा बोल्दै हामीले भन्छौँ पार्टीको विधि र विधान चाहिँ तपाईँले चाहिँ गाजरको मुरली जस्तै बनाउनु भयो, मन पर्दाखेरि बजाउने, नमन पर्दा चपाउने होइन, हामीले भन्छौँ नि पुरानो दललाई।
कसले हर्क साम्पाङजीले ए पुरानो दल, त्यसमा म पनि परेँ होला सायद, तपाईँले भन्नुभयो होइन, त्यो उहाँमा फरक परेन, उहाँमा फरक परेन, उहाँ फरक हुनुपर्छ, उहाँहरूलाई फरक नपर्ने छुट छैन।
अनि उहाँको पनि के फरक पर्यो त? उहाँ पनि गाजरको मुरली बना परेन।
किनभने उहाँ भनेको चाहिँ पुराना पार्टीहरू जसलाई हामीले नाम दिएर बारम्बार तिमीले भ्रष्टाचार गर्यौ, तिमीले सुशासन गरेनौ, तिमीले नातावाद बढायौ, तिमीले कृपावाद बढायौ, तिमीहरूले चाहिँ आफ्नो चाहिँ एउटा सिन्डिकेट खडा गरेर जनतालाई पेल्यौ भन्ने तिमीहरूले चाहिँ गरिरहेको छौ भनेर उहाँले विरोध गरेर गरेको गरे गर्ने अनि आफूले पनि त्यही बाटो त्यही लय समात्न थालिसकेपछि फरक हर्क साम्पाङलाई भोलिको दिनमा चाहिँ देख्नेवाला छैनन्। त्यो तपाईँलाई फरक देखिनको लागि तपाईँले खानेपानी बोर्डको त्यो बाइक छोड्नुहोस्, तपाईँ फरक देखिनको लागि त्यो स्कर्पियो छोड्नुहोस्। मतलब मेरो कुरा चाहिँ फेरि स्पष्ट तपाईँहरूलाई के पार्छु भनेदेखि जनताको काम गर्दाखेरि ठाउँ ठाउँमा जाँदाखेरि चढ्नुहोस्, तर श्रम संस्कृति पार्टी तपाईँको पार्टीको चाहिँ सङ्गठन विस्तारको अभियानमा अगाडि बढ्नुभयो भने सन्तोष लिम्बू चाहिँ एउटा सचेत धरानीको पक्षबाट बुझेर बोलिरहेको छ, धेरैले बुझ्दै जानेछन्।
त्यसको शिकार तपाईँ भोलि बनिनुहुन्न भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन है। मैले यो कुरा गरेँ। त्यसले गर्दा लीलाजीलाई पनि मैले भने, लीलाजी तपाईँ भनेको धरान श्रम संस्कृति पार्टीको उपाध्यक्ष, सत्य कुरा बोल्नुहोस्, तपाईँलाई सत्य कुरा बोल्ने मान्छेको रूपमा म लिन्छु।
आज सबैले गाली गरे पनि भोलि यतिखेर बोलेको थियो लीलाले भन्ने चाहिँ हुन्छ क्या।
हुन्छ हुन्छ होइन। अब लीलाजी चाहिँ फेरि पहिलो कुरा केही गरौँ भन्ने मान्छेमै म भेट्छु, किनभने श्रम अभियान हाम्रो उहाँले अघि मलाई त्यो प्रस्तुत गरिरहँदा मलाई त अब चाहिँ मेरै अगाडि प्रस्तुत गर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो मलाई त्यो चाहिँ पचाउन अप्ठ्यारो भयो क्या। उहाँले जुन एक स्टेप अगाडि अगाडि बढाउनु भयो, तर लीलाजी तपाईँलाई भोलि श्रम धरानका मेयर हर्क साम्पाङ श्रमका अभियन्ताले स्पष्टीकरण लिएर तपाईँलाई कारवाही नगर्ला भन्ने चाहिँ कुनै ग्यारेन्टी हुन्न, सजग हुनुहोला भन्ने मेरो चाहिँ
त्यो सम्भावना छ। मसँगको अन्तर्वार्ताले उहाँले स्पष्टीकरण नै पाउनु भएको छ।
ल उहाँलाई त्यो चाहिँ सजग हुनुहोस् भन्ने म शुभकामना दिन्छु। अर्को हाम्रो स्वतन्त्र अभियन्ता राजेश खिम्दुङ चाहिँ उहाँ धरानको सन्दर्भमा निकै चिन्तित मान्छे, उहाँ सहकारी पीडितहरूको लागि चाहिँ दशौँ सहकारी पीडितहरूको लागि चाहिँ धरना हो चाहिँ 2 वर्ष अगाडिदेखि धरना बस्नु चाहिँ म पनि पुगेको छु त्यहाँ। उहाँ यसरी आउनु भनेकै ठुलो कुरा हो हाम्रो लागि। ए रामधुनी 7 रानी पोखरी एरिया।
रामधुनी साथ।
नमस्कार, सलाम है। ल।
Thank you. सरले पनि धान त गजब काट्नुभयो आज है सर, मजाले काट्नुभयो रहेछ।
म त मजाले काट्छु नि। मजाले।
खोटाङमा कि भोजपुर सरको?
मेरो घर खोटाङ हो।
खोटाङ कहाँ हो सर? खोटाङलाई सम्झिनुहोस् न आज।
खोटाङ सभा कटहरे।
सर त्यहाँ पनि तपाईँ धान रोप्नुहुन्थ्यो है?
मजाले रोप्नु काट्नु होइन, कोदो मकै हामी सबै गर्थ्यौँ। राज्यको नीति गलत भएर राज्य यी शासकहरूले जसलाई हामीले जिताएर पठायौँ उनीहरूले चाहिँ के चाहन्छ भने यो देश बिग्रोस्, गरिब होस् है, यो देश उँभो नलागोस् भन्ने कारणले गर्दा भ्रष्टाचार गर्ने, देशको उत्पादनहरूलाई मान्यता नदिने, ग्राह्यता नदिने होइन, धेरै चिजहरू छन्।
तपाईँ यो चुनावमा चाहिँ तपाईँको तयारी के छ भनेर आम जनताको प्रश्न छ सर।
राजेश खिम्दुङ पछाडि हट्दैन, यति चाहिँ बुझ्नु पर्यो। राजेश खिम्दुङ पछाडि हट्दैन। राजेश खिम्दुङ पछाडि हट्नु भनेको चाहिँ भ्रष्ट ठगहरू चाहिँ रमाउनु हो होइन। अब पहिलो कुरो राजेश खिम्दुङ पछाडि हटिसकेपछि कसलाई भोट लगाउनु? त्यही भ्रष्टाचारीहरूलाई भोट लगाउनु। म त लगाउँदैन होइन, मेरो त अमलै जानु मान्दैन होइन। म राजेश खिम्दुङले त पाप सम्झन्छ, अपराध सम्झन्छ। अनि जनताको हितमा काम गर्न नसक्ने मान्छेलाई पनि किन भोट दिनु? राजेश खिम्दुङको मनै मान्दैन के। त्यो कारणले भोलि इमान्दार नैतिकवान मान्छेहरू उठिदियो, सम्भावना बोकेकोहरू उठिदियो भने राजेश खिम्दुङ पछाडि हट्न सक्छ, सपोर्ट गर्छ जिउ ज्यान दिएर। नभए राजेश खिम्दुङ आफै उठ्छ। किन भन्दाखेरि हिजो पनि इमान्दार नैतिकवान राम्रो मान्छेहरूलाई हिजोसम्म राजेश खिम्दुङले शिरमा बोकेर हिँडेकै हो। बिहान 7 बजेदेखि बेलुका 7-8 बजेसम्म भोट माग्दै हिँडेको हो। त्यही कारणले राजेश खिम्दुङ पछाडि हट्दैन। राजेश खिम्दुङ चाहिँ कस्तो व्यक्ति हो भन्दाखेरि नि एकदम कमजोर मान्छेहरूलाई, इमान्दार कमजोर सर्वसाधारण मान्छेलाई चाहिँ सपोर्ट गर्ने उठाउने मान्छे हो। तर नेपाली समाजका बुद्धिजीवी शिक्षित वर्ग चाहिँ कस्ता छन् भने उहाँहरूले चाहिँ शक्ति हेर्ने, हुल हेर्ने, जसले धेरै पैसा देखाउँछ त्यसलाई सपोर्ट गर्ने, अरूलाई घृणा गर्ने, त्यो किसिमको जुन व्यवहारलाई चाहिँ राजेश खिम्दुङले चाहिँ तोड्नुपर्छ भनेर लागिराखेको।
आज यहाँ सहभागी हुनुभयो होइन सर,
हजुर, सहभागी भयो।
कस्तो छ त यो उत्पादनसँग जोडिने कुरा?
यो राम्रो हो। उहाँहरूले सामूहिक रूपमा हाम्रो सन्तोष लिम्बू सर लगायत धेरै समूह मिलेर चाहिँ यहाँ खेती गर्न लाउनु भएको रहेछ र उहाँहरूले जानकारी गराउनु भएको थियो। हामीले चाहिँ त्यहाँ उत्पादनको काम गरिराखेका छौँ भनेर जानकारी दिनुभएको कारणले हामी आज यहाँ आइपुग्यौँ। त्यो राम्रो हो होइन। अब मेयर साहबले पनि अब पार्कहरू श्रमबाट बनाइराख्नु भएको छ, पानी ल्याउने काम श्रमबाट गरिराख्नु भएको छ होइन। अब त्यो पनि उत्पादनै भन्नुपर्छ होइन, त्यसलाई के भन्नु र होइन, उत्पादनै भन्नु पर्यो होला नि होइन र?
उत्पादन
मलाई त्यस्तै लाग्छ
श्रम संस्कृति पार्टी खोल्नु भएको छ, तपाईँ पनि पार्टी त पहिले खोल्छु भन्दै हुनुहुन्थ्यो, के छ सर अहिले पार्टी सरको देखेको छैन? पहिले मैले एकचोटि प्रश्न सोद्धा छिट्टै पार्टी हाम्रो पनि आउँछ भन्दै हुनुहुन्थ्यो, के छ सर?
हो। विभिन्न कारणको गर्दा हामीले खोल्न सकिएन र हाम्रा केही साथीहरू चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमै गएका छन्। यति चाहिँ मैले जानकारी गराएँ।
अट्नु भएन
समयले बताउँछ भनिराखेको छु। म एक दिन आउँछु, तर कहिले हो थाहा छैन।
श्रम संस्कृति पार्टीमा?
समयले बताउँछ, किनभने धेरैले आशा गरिरहेछन् होइन, राजेश खिम्दुङ आउनुपर्छ, श्रम संस्कृति पार्टीमा आउनुपर्छ आउनुपर्छ भनिरहेछन्। तर मैले चाहिँ समय आउँदैछ, केही समय पर्खनुहोस् भनेको छु। बताउँछ, समयले बताउँछ।
प्रवेश गर्नुहुन्छ।
अब हाम्रो मेयर साहब भनेको अब हामी सँगै साथी पनि हो, उहाँले अहिलेसम्म आउनुपर्छ भनेर चाहिँ भन्नुभएको छैन र कहिले भन्नुहुन्छ त्यसपछि थाहा होला, बसेर छलफल गरेर हामी जान्छौँ।
उहाँले एकचोटि भनेपछि आउनुहुने रहेछ।
अब हजुर एकचोटि भनेपछि अब हाम्रो छलफल हुन्छ, त्यसपछि हामी आउला।
एक छाक बरु म मासु खाँदिनँ, कसैको छाक टर्छ भने, कसैको भोक टर्छ भने, कसैको समस्यामा समाधान हुन्छ भने म एक दिन आछुछु गरेर सुत्छु, मेरो ज्याकेटले कसैले न्यानो दिन्छ भने, उसको सास सल्झिन्छ भने म चाहिँ त्यस्तो खालको मान्छे हो। अब खोजेरै नल्याए पनि आफूसँग जे छ आफूले जे सकिन्छ बाँडेर बसौँ खाउँ भन्ने त्यस्तै सिकियो पुर्खाबाटै, त्यस्तै नै गर्ने मेरो चाहना पनि भयो, त्यस्तै नै गर्दैछु।
तपाईँहरूले यत्रो काम गरिराख्नु भएको रहेछ, तपाईँहरूले सोसल मिडिया अथवा टिकटकहरू नचलाएर हो कि चाहिँ अलिकति गुमनाम जस्तो हुनुभयो नि?
त्यस्तो त थाहा भएन, टिकटकहरू चलाउँछौँ अलिअलि चलाउँछौँ कि आफू आफै
अहिले पनि धेरैले यहाँ कमेन्ट के गरिरहेको छ, जय माटो यो हर्क साम्पाङले गरिराखेको भनिरहेको छन् कि।
होइन। भन्नुहोस् न, अब भन्नेले त्यो भन्नेले पछि पर्नु सकिँदैन। बिचरा उनीहरूले जहाँ देख्छ जति बुझ्छ त्यति गर्छ कि, मान्छेको दिमागले जति बुझ्यो त्यति बोल्ने हो कि। उनीहरूलाई के कमेन्टको रिप्लाई दिनु र? अब हर्क साम्पाङले गरेको हो कि हामीले गरेको हो कि, त्यो जय हर्क साम्पाङ भन्ने मान्छे जतिको मूर्ख चाहिँ कोही होइन भन्छु म। हामी त पुर्खादेखि नै श्रम त गरेर आएको, काम गरेर हामी यत्रो भएको। तपाईँहरूले पनि गर्नुभयो होला, बरु हाम्रो छोरछोरीले हामीले काम गर्नु सिकाएको छैनौँ, पछि दुःख पाउँछ तिनीहरूले होइन। तर हामी त अब यत्रो यत्रो टुकु टुकु हिँड्ने भएपछि घाँस काट्नु जा, बारी खन्नु जा, दाउरा बोक्नु जा, 12-13 वर्ष भएपछि परमा खेलेर साथी लिएर बारीको काम गर। हाम्रो त सिकेकै उहिलेदेखि त्यही हो। देश परदेश त अहिले पो जान थाल्यो, जागिर त अहिले पो खान थाल्यो, अर्काको नोकर त अहिले पो गर्नु थालेको छौँ त हामीले नेपालीले। पहिला त आफै श्रम गरेर बाँच्ने हो नि त हामी त। आफ्नै बारी कति छ, जग्गा कति छ, त्यसमै उत्पादन जोड्ने, खाने, त्यही बेच्ने, त्यो बेचेर कति पैसा हुन्छ, लुगा लत्ता कपडा लाउने, गरगहना लाउने, त्यो आफ्नो जुन उत्पादन जति हुन्छ त्यो बेचेर पैसा साट्थ्यौँ। अहिले चाहिँ बरु अर्काको नोकर गर्नु जान्छौँ कि हामी, जागिर भन्छौँ, साँच्चै गिर्दैछौँ। श्रमपिता हर्क साम्पाङ होइन चाहिँ म पक्कै भन्छु।
जति गाली खाए पनि भन्नु छोड्नुहुन्न।
होइन, गाली त किन गाली, जसले गाली गर्छ त्यो मान्छे जतिको नबुझ्ने अबुझ कोही पनि होइन। हर्क साम्पाङ श्रमपिता भन्ने मान्छे मैले होइन भन्दाखेरि मलाई गाली गर्नुभयो भने तपाईँ नबुझ्ने हुनुहुन्छ। तपाईँ हर्क साम्पाङले मेयर भएर मात्रै काम गर्नु सिक्नुभयो कि त्योभन्दा अगाडि पनि काम गर्नुहुन्थ्यो? त्यो प्रश्न, त्यसको जवाब दिनुहोस् अनि बोल्नुहोस्, त्यो भन्छु म।
Thank you.
हुन्छ, धन्यवाद।
116 हप्ता सरसफाइ नाटक गऱ्यौँ धरान 19, धरान चाहिँ 18 धरान 8को आसपासमा। अब यो 10 बिघामा धान रोपेको छ। यो अर्को हाम्रो नाटक मञ्चन हो, जनता सामु तपाईँहरूले पुर्याइदिनु होला। यो नाटक जनता सामु पुर्याइदिनु होला। अब उत्पादनसँग जोडिनु नाटक ठान्छ नि त धेरै साथीहरूले, त्यसले गर्दा जनता सामु तपाईँहरूको मिडिया मार्फत पुर्याइदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको चाहिँ अलिक फरक भयो होइन? ल
अलिअलि पढ्यो हलो छोड्यो, अलि धेरै पढ्यो थलो छोड्यो भन्छ क्या गाउँतिर।
थलो छोडौँ धेरै।
भएको त्यही हो,
म त झन् आफूले जोतेको बिहान जोतेको खेत दिउँसोमा सबै आली काटिसक्थेँ।
पढेको पनि होइन र पनि के भएर छोडियो थाहा छैन।
हाउसै छ नि हौ यो त, हाउसै छ नि,
हो सर्ल्याङ्गै भएछ है, यहाँ मल धेरै हामी रहेछ।
हाम्रो छोरा थिएन, छोरीले त जोतेको हो, जोतेको।
हाउसै छ हौ।